जुन आमाको रूपमा रहेर 10 दिनसम्म लामो तालिम लिनुभयो, जसको कार्यक्रमको सभापतित्व गरिरहनुभएका आदरणीय लक्ष्मी म्याम, भौतिक तथा बहुअपाङ्ग अभिभावक सङ्घका अध्यक्ष लक्ष्मी म्याडम, त्यस्तै गरी किर्तिपुर नगरपालिकाका हाम्रा सान हाम्रा उपप्रमुखज्यू हामीमाझ हुनुहुन्छ। म्यामलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने आदरणीय उपप्रमुख म्याम, त्यस्तै गरी सामाजिक विकास कार्यालयका प्रमुख म्याम अनुज सर, सामाजिक विकास शाखाका प्रमुख, त्यस्तै सरी म्यामलाई मैले छुट्याएँ सम्बोधन गर्ने हाम्रो वडा नम्बर 2 वडा सदस्य म्याम उपस्थित हुनुभएको छ। वडा अध्यक्षको प्रतिनिधित्व गरेर उहाँलाई मैले मर्यादा क्रम छुट्याएँ, क्षमा चाहन्छु म्याम। त्यस्तै गरी हाम्रो सामाजिक तथा बालबालिका शाखाबाट हाम्रो अन्दिरा म्याम, त्यस्तै गरी पवित्रा म्याम, बिन्दु म्याम लगायत हाम्रो प्रशिक्षक 10 दिनसम्म यसरी विभिन्न किसिमका सिपमूलक कामलाई प्रशिक्षण दिनुहुने प्रशिक्षक म्यामहरू, प्रशिक्षक सर लगायत सम्पूर्ण सहभागीहरूलाई म विद्यालयको तर्फबाट सीता घिमिरे दाहाल हार्दिक अभिनन्दन गर्दछु। धन्यवाद। हजुर, 10 दिनसम्म मलाई त थाहा थिएन म यसरी बोल्नुपर्छ होला भनेर मैले कल्पना त गरेको थिइनँ, तैपनि म चाहिँ हरेक कुराहरू टिपोट चाहिँ गरेर राख्छु। प्रत्येक दिन उहाँहरूका क्रियाकलापहरूलाई लेख्ने काम गर्छु। अघि भर्खरै एउटा टाइप गरेर प्रिन्ट निकालेको थिएँ, संजोगले यो परिहाल्यो, म थाहा थिएन म यसरी यहाँ उपस्थित हुन्छु भन्ने मैले कल्पना पनि गरेको थिइनँ। तैपनि धन्यवाद मलाई यो अवसरको लागि। 10 दिन लामो यस सिप विकास कार्यक्रम केवल तालिम मात्र थिएन, हजुरहरूले तालिम मात्र लिनुभएको थिएन, यो त हाम्रो समुदायको आत्मबल, सशक्तिकरण र सम्भावनाको प्रत्यक्ष प्रदर्शन थियो। मैले देखेकी थिएँ, प्रत्येक दिन आउँथेँ, त्यहाँबाट सिधै भिडियो बनाउँदै आउँथेँ, फोटो बनाउँदै आउँथेँ। अघि भर्खरै भन्नुभयो सञ्चालिकाज्यूले यो सामाजिक सञ्जालमा छोड्नु भएको छ भने हो, अवश्य छोडेको थिएँ। यस्ता सिपमूलक क्रियाकलापलाई हामीले सबैमा छोड्नुपर्छ, सबैलाई प्रेरणाको स्रोत बनाउनुपर्छ भन्ने लाग्दछ। धन्यवाद यहाँहरूलाई। विद्यालयको आँगनमा सुरु भएका थरी थरीका दुबोको माला भर्खरै म्यामले उद्घाटन गरिसक्नु भएको छ। थरी थरीको दुबो माला बनाउनु भयो उहाँहरूले। पहिला सिम्पल दुबोको माला बनाउनु भयो, दोस्रो दिन जरी सहितको माला बनाउनु भयो, तेस्रोमा त्यसमा अरू मोतीहरू थपेर थरी थरीको तीन तीन प्रकारको दुबोको माला बनाउनु भयो। यहाँहरू सबैलाई बधाई छ। त्यस्तै गरी फर्सी कुसन यहाँ देखिरहेका छौँ हामीले, फर्सी उचालेर देखाइदिनु भएको छ होला। फर्सी कुसन बनाउनु भयो, अनि गोलो कुसन बनाउनु भयो, मादल कुसन बनाउनु भयो, लभ कुसन पनि बनाउनु भयो। यी सबै सृजनाहरूले हामीलाई सम्झाइदियो कि महिलाहरू सक्षम हुनुहुन्छ, हजुरहरू सक्षम हुनुहुन्छ र यी सृजनशील छन् र परिवर्तन ल्याउन यी मुख्य शक्ति हुन् भन्ने मलाई लाग्दछ। मैले देखेको छु। सामान्य जस्तो देखिएला यो देख्नलाई के गर्नुभएको छ र दिदीबहिनीले, यो सामान्य कुरा होइन, अत्यन्त गर्व योग्य कुरा लाग्दछ मलाई। यो सामान्य कुरा होइन, मेहनत, सृजनशीलता र भविष्यको सपना गुजिएको छ यसमा। विद्यालयले तपाईँहरूलाई एउटा सानो कक्षा कोठा उपलब्ध गराएको, यो सानो कक्षा कोठा नसम्झिनु होला, यसले तपाईँहरूको भविष्य उजाड्ने एउटा ठुलो यहाँ तपाईँहरूको सपना यसलाई उजागर गरेको छ। तपाईँहरूले त्यो कोठालाई आत्मनिर्भरताको कार्यशालाको रूपमा स्वीकार गर्नुभयो भन्ने म ठान्दछु। अब यो यात्रालाई यहीँ रोक्नुहुन्न हजुर। अब यो यात्रा हजुरहरूले सुरुवात गरिसक्नुभयो, हेर्नुहोस् त यति थरी सामानहरू बनाइसक्नुभयो, यहाँहरूसँग यति धेरै सिप लिइसक्नुभयो, हजुरहरू ट्रेनरै भइसक्नुभयो। अब ट्रेनर बनेर हजुरहरू बाहिर जानुपर्छ। जसरी अहिले यहाँ दुई तिनजना ट्रेनर भएर आउनुभएको छ, यस्ता ट्रेनर अब हजुरहरूले ठाउँ ठाउँमा छरिनुपर्छ, गाउँ गाउँमा छरिनुपर्छ। हजुरहरूले सबै दिदीबहिनीहरू जो जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई दिनुपर्छ। यही हो विकासको मुहार, यहीँबाट सुरुवात भइसकेको छ। अब हजुरहरूले व्यवसाय दर्ता अवश्य गर्नुपर्छ। मलाई लागेको कुरा है हजुरहरूले सिप सिक्नुभयो, अब व्यवसाय दर्ता गर्नुपर्छ, सामूहिक उत्पादन र सहकारीको निर्माण गर्नुपर्छ। बजार व्यवस्थापन त अत्यन्त महत्त्वपूर्ण छ, बजार व्यवस्थापनको रणनीति यहाँहरूले ल्याउनै पर्छ। यी स्थायी आयको स्रोतको आएका यी हजुरहरू स्थायी आय स्रोतको रूपमा हजुरहरूले यसलाई रूपान्तरण गर्नै पर्छ। इन्द्राणी आधारभूत विद्यालय, हामी अहिले यतिखेर इन्द्राणी आधारभूत विद्यालयको प्राङ्गणमा छौँ, विद्यालयको कक्षा कोठामा छौँ। विद्यालयमा आधारित सिकाइ र समावेशी विकासको अभियानमा यस्ता कार्यक्रमहरूलाई सधैँ विद्यालयले प्राथमिकता दिन छ। हजुरहरू यस्ता सिपमूलक कामहरू लिएर आउनुहोस्, हजुरलाई जुन बेला पनि विद्यालयले कक्षा कोठा उपलब्ध गराउनेछ भन्ने वचन पनि गर्न चाहन्छु, यहाँ भन्न चाहन्छु। आदरणीय अतिथिज्यूहरू अहिले यहाँ माझ हुनुहुन्छ, उहाँहरूको उपस्थिति र प्रोत्साहनले सहभागीहरूमा आत्मबल बढेको मैले अनुभव गरिरहेको छु। प्रशिक्षकज्यूहरूलाई विशेष विशेष धन्यवाद, जसले 10-10 दिनसम्म रहेर निरन्तरसँग प्रशिक्षार्थीहरूलाई मार्गदर्शन गर्नुभयो, सिप सिकाउनुभयो, आफ्ना भएको ज्ञान दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। अन्तमा सहभागिता जनाउनुभएका सम्पूर्ण आमाहरूलाई विद्यालयको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु।
उज्यालो भविष्यका लागि शुभकामना व्यक्त पनि गर्न चाहन्छु। तपाईँको सिप अब केवल घरभित्र सीमित नहोस्, यो सिङ्गो समाजमा फैलियोस्, समृद्ध यात्रा होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। जय शिव, जय आत्मनिर्भरता, जय स्वतन्त्र नेपाल, जय।